Hi guys, welcome back to my Suju Official vlog. सबैजनालाई मेरो न्यू डेली भ्लगमा स्वागत छ। म चाहिँ आज घरमै छु। म चाहिँ अहिले रेडी सेडी रेडी भएर चाहिँ अहिले अब म साथीलाई भेट्न जानु लागेको। म भोलि जाने हो, त्यही भएर आज चाहिँ भेट्न जानु लागेको। मेरो न्यू भ्लग कतिजनाले हेर्नुभयो, मेरो न्यू भ्लग आइसकेको छ, हेर्नु होला। म चाहिँ अब हिँड्न लागेको रेडी भएर 8 बजीतिर। आज मैले मेरो साथीलाई लगभग कति म काठमाडौँ गएकै 4 वर्ष भयो, तर म साथी नभेटेको 1 वर्ष कि 1.5 वर्ष अगाडि भयो, नभेटेको मान्छे 5-6 वर्ष भइसक्यो। अब म दुइटा साथीहरूलाई भेट्न जानु लागेको। एउटा साथी त अब विदेश गइसक्यो, त्यही भएर हामी चाहिँ अब सबै सँगै, मतलब कि नर्सरीदेखि 12 क्लाससम्म सँगै पढेको साथीहरू छन्, ती दुईजनालाई भेट्न जानु लागेको। अहिले चाहिँ म घरदेखि पनि हिँडेँ। आज चाहिँ म यसै साइकल चलाएर हिँडिरहेको छु बाटोमा। म चाहिँ अब यता यहाँ सुनौल पस्नु पर्ने छ पहिला, त्यहाँ सुनौल पसेर मात्रै जान्छु होला अहिले अगाडि। यहाँ यस्तो छ बाटो, यहाँ एक्लै हात छोडेर भिडियो बनाएर हिँडिरहेको छ। अहिले कहाँ कहीँ लड्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। यस्तो छ हौ। म चाहिँ अहिले यहाँ सुनौलदेखि यता हिँडेको छु। यहाँ चाहिँ रोडहरू बनाउँदै रहेछ, रोड लामो बनाउनु लागेको छ, काठमाडौँको जस्तै वान वे जस्तो होला। उता चाहिँ बनाउँदैछ, यतै भर्खर अलकत्राहरू हालेको छ। अहिले चाहिँ म चाहिँ हिँडिरहेको छु सुनौलदेखि यहाँ अहिले अब साथी घरतिर जान लागेको। यहाँ मुनिको पनि लुगा बस्छ साथी चाहिँ। साथी अहिले माइत आएको छ, त्यही भएर माइतमा आएको बेलामा यसो भेटघाट गरौँ भनेर हिँडेको। यहाँ चाहिँ यस्तो बाटो छ, बाटो बनाउँदैछन्। साथीको घर आन्टी चाहिँ छ। यो चाहिँ यता आउँदैछ अर्को साथी। ए, यहाँ माथि चाहिँ म त हो कि होइन भनेर आन्टीलाई देखेको अनि बल्ल रुकेँ। यो चाहिँ हाम्रो अस्मिता। सन्चै कति वर्षपछि भेट्छ हामी? म उता गएको। यो त मोटै छ त। अरे यो त मोटै छ त है। हेलो। चाहिँ हाम्रो साथी घर। तर यो मोटाइ छ नि। खै उस। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? चिन्नुभयो? खै यो चाहिँ दुब्लाई छ, यो चाहिँ नयाँ मान्छे। हेर नदेखा भन्छ। यो हिँड्नलाई ल राम्रो जाए। गयो काममा जानु रे नि आजदेखि स्याहार नयाँ नयाँ ड्युटी काममा। यो चाहिँ उषा, यो चाहिँ उषाको छोरा। सो गाइस, म अब साथीको घरबाट निक्लेँ। अब म त्यहाँ क्यान्टिन जान्छु। यो बहिनीको कपडा पुऱ्याउनु पर्ने छ, मेरो कपडा ल्याउनु पर्ने छ, त्यही भएर साथीको कपडा पनि ल्याउनु पर्ने छ। म चाहिँ हिँडेँ। चाहिँ आज माइतमा आएको हाम्रो दिदीले चाहिँ खतरा काम गरिरहेको। ए हेर्न, मैले आएको त हराएँ। हाम्रो बाबा स्कुल होइन र आज? ए रहेछ, आज छुट्टी हो अरे हो। हजुर, के के खेल्ने? ल रेडी सेडी स्टार्ट गो। कसले छुन्छ यो रातो झोला पहिला? ए ल भयो, धेरै नदुक्रो अब स्टप। अहिले चाहिँ हामी बाह्र खाँदै। ल ल, यो चाहिँ बाह्र हो, यो चाहिँ बाह्र हो। हाम्रो मम्मीले बाह्र बनाउनु भएको रहेछ। यति मात्रै बनाएको? अलि टन्न बनायो हुन्छ नि।
एक किलो
1 किलो मात्रै। यहाँ चाहिँ हाम्रो छोराहरू गेमिङ खेल्दैछन्। ल खेल त चिप, यो के हो? यो के हो? ल खेल, यताबाट गएर त्यसरी खेल्छन् न, बस हो त्यसरी खेल्छ। अभ्यासले जाने। याहु यहाँ आयो, याहु आयो, अब अर्को पनि आयो, खै आयो, अर्को पनि आयो। ल फेरि फेरि जाऊ, फेरि फेरि जाऊ। यहाँ सुन छोरो खेलिरहेको छ गेम। याहु ल ल ल ल लोट्यो, ल आयो आयो आयो, ल ल ल लोट्यो लोट्यो। यसो चिप्लिन्छ। ल डेनिस आउँछ अरे ल, यासन हटा त, डेनिस आउँछ अब। यासन आयो। खान लागेको। यो चाहिँ माछा, यो चाहिँ अचार हो, त्यहाँ चाहिँ झोल राखिदिनु भएको छ अरे, ल अब खाँदै हुनुहुन्छ। ए लोकल कुखुरा हो यो?
तैँले के युट्युब के क्याटेगोरी हो है?
हाँ
कुन क्याटेगोरीमा खोलेको युट्युब? तैँले खाएको पनि हाल्छ, भ्लग पनि हाल्छ, सबै हाल्छ।
भ्लगिङ चल्छ त,
बेला त हुँदैन म त जाने उसको खाएको।
चल्छ त।
कसो क्या?
को चम्चा ल्याउनु भनेर
यता छोराछोरी नि।
ए।
हामी चाहिँ अहिले सुनौलको हिल पार्क घुम्न जान लागेको सबैजना भएर। म चाहिँ साइकल डोलाएर हिँडिरहेको छु। म चाहिँ बिहानैबाट साथी घर आउँदा साइकल लिएर आएको थिएँ, त्यही भएर म चाहिँ साइकल लिएर हिँडेको। मम्मीले यहाँ साइकलमा झोला यस्तो झोला बोकाउनु भएको छ मम्मीले मलाई। छोराहरू अगाडि कति छ, दिदीहरू पछाडि, मिना दिदी, मम्मी हुनुहुन्छ पछाडि अझै छन्। भेनाको भ्लग स्टार्ट भइरहेको छ। के मोक्तान भ्लग छ त्यहाँ, लाइक एन्ड सब्सक्राइब गर्नु होला भेनाको भ्लगलाई पनि। ऊ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले भित्री भित्री बाटोबाट हिँडिरहेको छौँ। यता छन् मम्मी चाहिँ साइकल लिएर हिँडिरहनु भएको छ। दिदी उता, दिदी उता, भेना पनि हुन्छ पछाडि। भेनाको चाहिँ आफ्नै भ्लग स्टार्टिङ भइरहेको छ। यस्तो घाममा नै हिँडिरहेको छौँ हामी। पिङ छ, पबीले चाहिँ पिङ देख्नुहुन्न, पिङ भएपछि खेल्नै खोज्छ। यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेछ। यहाँ एउटा, त्यहाँ उता छ, यता पनि छ।
यो पिकनिक खाने ठाउँ।
यहाँ चाहिँ यसरी पानीको व्यवस्था गराइदिएको रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले। यहाँ चाहिँ यस्तो खानेपानीको छ। औ त्यहाँ यस्तो पुरै झाडी झाडी बनाइरहेछ, पुरै सफा सफाइ गर्ने छन्। यहाँ चाहिँ सबैजना गर्मी भएर हावा सफा खाँदै बस्नुभएको छ। त्यहाँ पिङ खेलिरहेको छ दिदी र त्यहाँ दुईजना। एउटा टिकटकको पोज दिइरहेको छ। पुरै झाडी भएछ हौ अहिले त यहाँ पार्क त।
खेल्दैन म।
हामी चाहिँ अहिले यहाँ
भयो मम्मी खेल्दैन।
ल पिङ, हामी चाहिँ पिङ खेल्दैछौँ।
म मोबाइल गर्छु।
ल जाने ल, एकैछिन खेल न ल बजीसँग। क्या हो, हामी चाहिँ पिङ खेल्दैछौँ यस्तो। यो चाहिँ वेल्डिङ सोल्डिङ गरेर राखिदिएको छ यस्तो। त्यो चाहिँ जिम सिम गर्ने होला। हामी चाहिँ अहिले पिङ खेल्दै सारा लारा उता पनि खेल्दैछन्। हामी चाहिँ यहाँ पिङ खेलिरहेको छौँ, दिदी पनि खेलिरहेको छ। धन्दा हामीलाई धानेको छ यहाँ, हामीलाई एक क्विन्टल 20 किलोले धानिरहेको छ। हाम्रो यो टोम्पे के हो, घर रुँदै रुएर यतातिर बनाएको चस्मा लाएर आएको छ। अनि त्यस्तै हो, हिँड्ने बेलामा दायाँ बायाँ हिँडेपछि त्यस्तै हो। हामी चाहिँ अहिले यहाँ खेल्दैछौँ। तिमी यो साइडमा बस्नुपर्ने हो कि होइन होला हुन्थ्यो। हामी यहाँ खर लाएर पिङ खेल्दैछौँ। अब यता जाने हो। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू बनाएको छ। यहाँ चाहिँ राम्रो छ, सबै गएर घारी घारी भएछ। यो सुनौलको नगरपालिकाले के गरेको यस्तो?
हो भने म्यानेजमेन्ट भएन, प्रपर म्यानेजमेन्ट।
सुनौलको नगरपालिका खत्तम यस्तो हालत छ। यो के को रुख हो? यहाँ अब फोटो खिच्ने तर्सरमा छन्। यस्तो के हो हालत यस्तो यो। हेर सुनौलको नगरपालिकाको मान्छेहरू यो यसो बनाइदिनु पर्यो, अब यो सफा गरिदिनु पर्यो। चाहिँ यस्तो फुलहरू चाहिँ रहेछ, यस्तो खतरा फुलहरू चाहिँ रोपेको रहेछ। हामी चाहिँ अहिले हिँडिरहेको छौँ चार पाँचजना भएर ग्रुप भएर। यहाँ चाहिँ यस्तो फुलहरू लगाएको छ। यहाँ चाहिँ ए यहाँनिर रहेछ पिङ, दुईवटा तिनवटा नजिक नजिक रहेछ। आऊ यहाँ खेलौँ खेलौँ। यहाँ चाहिँ यस्तो छ, ढिकीच्याउ ढिकीच्याउ घुम्नेवाला छ। ढिकीच्याउ खेलौँ। त्यहाँ दाई चाहिँ दाई र भाइको उहाँ घुम्ने घुम्ने चलिरहेको छ। दिदी आफ्नो पारामा छ, दिदी यसो। हामी चाहिँ ढिकीच्याउ टोम्पे चाहिँ खेलिरहेको छ। ल खेलौँ। झ्याकुस कुस झ्याकुस कुस। हामी चाहिँ कता, हामी चाहिँ म उठे आयो उता जान्छु। चाकी धुँदो रहेछ यसले त। धेरै अग्लो भयो नि यो, धेरै अग्लोमा राखेको छन् के।
के छेउछेउमा चाहिँ हुँदो रहेछ।
हामी कस्तो दिनमा पानी परेको दिनमा घाम पानी परेको दिनमा आइएछको यहाँ।
स्यालको बिहे भएछ आज।
यहाँ यस्तो हाम्रो सुनौल, राम्रो सुनौल भन्ने फोटो खिचौँला भनेको त यस्तो हालत भइरहेको छ। सुनौल हिल पार्क फोटोग्राफी। कहाँ बस्नु हो र? माथि हो त बस्ने ठाउँ त। बाहिर यस्तो घाम पानी परिरहेको छ। हाम्रो यो एमपिरियालाई चाहिँ फोटो खिच्नको रहर छ।
बाई बाई।
बिचरा भेनालाई यहाँ छाता ओढाइ ओढाइ फोटो खिचाइरहेका छन्।
एकछिन एकछिन।
हामी चाहिँ यहाँ मम्मीले खाजा बनाउनु लाउनु भएको छ, चाउमिन बनाएर ल्याएको चाउमिन यता बनाउँदै हुनुहुन्छ।
छ भनेर हामीले ऊ पनि नहालेको, के अरे अजिनोमोटो नहालेको, तातो सबै।
ए चाउमिन।
ऊ डेनिसलाई।
ल डेनिस। अब चाहिँ खाने तयारी हुँदैछ, दिदीहरू पनि बसिरहेको छ, फेरि भेनाहरूले खाइरहेको छ। यहाँबाट नि हामी अब यहाँ अब चाउमिन साउमिन खायौँ, मम्मीले चाउमिन पकाएर ल्याउनु भएको थियो, चाउमिन साउमिन पकाएर अब हिँड्यौँ। अब हामी यिनीहरू अझै त्यहाँ आउँदैछ, हामी चाहिँ भर्खर पिङ खेलेको। अब चाहिँ अब यता हिँडिरहौँ। भेना चाहिँ आफ्नै पारामा हुनुहुन्छ, भिडियो सिडियो बनाउने, फोटो खिच्ने क्यामेराबाट। ल यता पनि छन् मान्छेहरू। ल भयो है, भयो भयो छिटो। खेलिरहेका छन्। यसरी यहाँ बस्ने ठाउँहरू बनाइदिएको छ, यसरी बस्ने ठाउँहरू बनाएको छ। यस्तो छ हालत यहाँ, यस्तो छ। I love hill पार्कमा नि फोटो खिचियो। अब चाहिँ म हिँडेँ, कस्तो यस्तो भर्खर पानी परेको यस्तो भएको, त्यो पनि हावै लागेन यार, यस्तो हालत छ हावा नलागेर। पबी कुदिरहेको छ। ल बाई बाई गाइज, फेरि भेटौँला फेरि न्यू डे न्यू भ्लगमा। मेरो सुजु अफिसियल भ्लगलाई like and comment and subscribe गर्नु होला। बाई गाइज, फेरि भेटौँला न्यू डे न्यू भ्लगमा।